हेलो गाइस, दर्शन नमस्ते होइन, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ हाम्रो फेरि ओखलढुङ्गा काम दिएर ओखलढुङ्गा बजारमा काम गर्न थाल्यौँ। काममा हिँडेको सो त्यही हो, रातभरि पानी परेर यार हेट भयो। अब दसैँ आउन लाग्यो, बर्खा सकिएन जस्तो छ अनि त्यही हो, ओखलढुङ्गा काम गर्न हिँडेको। दसैँलाई
अस्ति चाहिँ दिने हो नि त परियो, अनि मान्छे दुःख दिएर चाहिँ
बोका लाने हो। करेछ जाला त करेछ हो भनेको त मैले त फोन गर्दिनँ, फोन नम्बर जानु।
तल छन् बोका होइन,
तल बेसी छ।
तिम्रो बेत्तलमा
मेरो त नबेच्ने,
तिनवटा छ, तिनवटा।
यिनीहरू राम्रो रहेछ बोका।
मेरो त खसी बनाउने खसी।
खसी बनाउने खालको छ एउटा, दुईवटा त बोका पाल्ने कि के, एउटा त बिहारै छ ल, सबै छ, तिनवटा छ जाने त।
कति हजार मलाएको छ?
तिनवटा बेचिन्छ भनेर के अरे जानु भए फोन नम्बर लिएर जानु
त उनीहरूकै सोध्नुपर्छ।
अनि नम्बर छँदै छैन उसको।
पर्नेको
अनि त्यति काठ बनाउँदिनँ भने त परिवारलाई चाहिँ
अनवरले बनाएर ल्याएको छ त नि।
दिने भन्छ होला। तिमी
भयो भने त जसलाई लाग्यो भने भयो भने त के तपाईँलाई भनेको बेला त उही भाउ खोजी बस्छ, फोन भरे आउँछ, भरे न्यु खोजी बस्छ। हामी कहाँबाट हिँड्ने मान्छे घरि कता भेट्छ घरि कता भेट्छ, अनि के त नि सक्यो।
दोकान राखिसक्यो, दोकान राखिसक्यो त्यहाँ
कहाँ त्यहाँ दोकानमा हिजो क्या फेरि अर्को छ
त्यही भएर त नभन्नु।
भ्याउँदैन त के गर्छ नि अब आज दसैँको अगाडि नलगाउँदा भने भयो अब सक्यो।
आज त जान्छ बेसी नै सक्छ।
दसैँलाई हो, दसैँमा कहाँ बोका खान्छ त, खसीको खान्छ त।
राम्रो काम हुने उयो गरेर त पाउनु पऱ्यो नि तपाईँले। अस्तिदेखि लु भनेको
त्यो बोको जस्तो हुन्छ सानो छ त्यो
हाल पानी पारेको एउटाको पार्टी हो। मैले के तपाईँलाई यत्रो बेरसम्म भनेर पखेको तपाईँ नि खोजेन नि।
काठ पाउनु पऱ्यो नि त।
कहाँ पाउँदैन यहीँ छ भन्दा अब तपाईँले ऊ ए दलाल गरेको छ।
200ले ल्याएँ काठ, यहाँ हाल्छ त 400ले, नरेगा 200 ल्याएँ भने 400 किन हाल्नु त?
के गर्छ त? 200 रुपियाँ 200 रुपियाँ
210 रुपियाँ।
सल्लाहकै
भाडा भाडा ल्याउनु सरले
ए राम्री राम्री बहिनीहरू क्याम्पस हिँडेको हो। यस्तै रातभरिको पानीले बाटो यस्तो डेन्जर भएछ झन्। बाटो डेन्जर छ, बाटो डेन्जर। हाम्रो काकाले एनएस बाइकलाई पनि कुनै डट बाइकलाई जस्तो दौडाइदिन्छ यसरी। के गर्ने हो, यस्तै छ। एनएसलाई पुरै डट बनाइदिइसक्यो हाम्रो काकाले बाइक।
ल ल।
ए बाटो यस्तो छ। भयो कोसी, यो एउटा कोसी तर्यौँ, अझ यस्तो कोसी कतिवटा छन् बाटोभरि। यो दोस्रो कोसी। जहाँ पनि जुरुङ्ग छ यार। आज उँभो लगाइहाल्छ नि त सबैजना पूजामा दसैँको 3 दिनमा होला होइन। आज बाटैभरि मान्छे।
हजुर बजार बजार। तातो थुक्पा खानु पर्यो भनेर बजार आएको। अहिले चाहिँ ठ्याक्क अब बजार निस्किनु लाग्यो नि त, बजारतिरको जङ्गलमा आएछौँ। फाइनली बजार निस्कियो। के छ, कस्तो हुँदैछ हल्ली चल्ली? हाम्रो साउ, नयाँ साउ, नयाँ साउ गाडी गाडी। ल है, दसैँ आयो, दसैँलाई नयाँ नयाँ नाना आएछ बजारमा, नाना किन्न आउनुपर्छ दसैँलाई। के हो?
अनि लेडी राइडर जन्मिसक्यो, ओखलढुङ्गा पनि लेडी राइडर भइसक्यो पुरै। यो चाहिँ जाल्पा मन्दिर हो, सबैको रक्षा गरिदिनुहोस् होइन, आँटे सोचेको सबै पुरा गरिदिनुहोस्। मलाई चाहिँ हल्का रुगा लागिरहेछ क्या, अनि रुगाले गर्दा भोइस पनि अलिक कस्तो कस्तो आइरहेछ। यो चाहिँ हाम्रो ओखलढुङ्गा बजारको जाल्पा मन्दिर।